नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि फेरि कक्षा 12 को रिटोटलिङको रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ र जति पनि विद्यार्थीले आफ्नो रिजल्ट मार्क्स चित्त नबुझेर चाहिँ रिटोटलिङ गराउनु भएको छ र उहाँहरूको एनजी पनि आएको छैन, नन एनजी विद्यार्थीहरूको चाहिँ मार्क्स चित्त नबुझेर रिटोटलिङ गर्नुभएको छ भने उहाँहरूको एउटा विषयको चाहिँ रिजल्ट प्रकाशित भइसकेको छ। तपाईहरुको पनि कम्पलसरी म्याथमा चाहिँ रिटोटलिङ गर्नुभएको छ भने कम्पलसरी म्याथको चाहिँ रिटोटलिङको रिजल्ट आइसकेको छ र हेर्नको लागि भने तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै पनि ब्राउजर ओपन गर्नुहोला र ब्राउजर ओपन गरेर सर्च बारमा गएर neb.gov.np लेखेर सर्च गरिदिनु होला। र साथीहरू, सर्च गरिसके पछाडि तपाईँले राष्ट्रिय परीक्षा बोर्डको यो वेबसाइटमा आउनुहुनेछ र त्यस्तै गरी तपाईँले थोरै स्क्रोल गर्नुहोला। र साथीहरू, थोरै स्क्रोल गरिसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ आज भर्खरै चाहिँ रिजल्ट प्रकाशित भइसकेको छ। कक्षा 12 को कम्पलसरी म्याथमेटिक्सको पुनर्गणना नतिजा सम्बन्धी सूचना भनिरहेको छ र तपाईँ चाहिँ यसमा चाहिँ रिटोटलिङ गराउनु भएको छ भने यहाँतिर तपाईँले क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि थोरै स्क्रोल गर्नुहोला। थोरै स्क्रोल गरिसके पछाडि क्रम सङ्ख्या, सम्बन्धित फाइल र पिडिएफ फाइल रहेको छ, साइज रहेको छ र आजको मिति रहेको छ र यसलाई तपाईँले डाउनलोड गर्नुहोला। यो चाहिँ पिडिएफ फाइलमा दिइरहेको हुन्छ। डाउनलोड गर्नको लागि यहाँतिर क्लाउड दिइरहेको छ, क्लाउडमा तपाईँले क्लिक गर्नुहोला। र साथीहरू, यो चाहिँ मैले डाउनलोड गरिसकेको छु र डाउनलोड गरिसके पछाडि त्यो फाइल हेर्नको लागि मोबाइलबाट हेर्दै हुनुहुन्छ भने साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला र क्लिक गरिसके पछाडि डाउनलोडमा क्लिक गर्नुहोला। र साथीहरू, डाउनलोडमा क्लिक गरिसके पछाडि यहाँ यस्तो प्रकारको एउटा नोटिस पिडिएफ फाइल तपाईँले देख्न सक्नुहुन्छ। यहाँतिर तपाईँले क्लिक गरेर यो पिडिएफ फाइललाई ओपन गर्नुहोला र त्यस्तै गरी यहाँ दिएका सबै कुराहरू चाहिँ पढ्नुहोला र यहाँ चाहिँ तपाईँको कुनै प्रकारको चाहिँ चेन्जेस आएको छ भने त्यो रिजल्ट चाहिँ प्रकाशित हुनेछ। जति पनि साथीले चाहिँ रिटोटलिङ गर्नुभएको छ र उहाँहरूको कुनै पनि चेन्जेस छैन भने उहाँहरूको रिजल्ट प्रकाशित हुँदैन र जति पनि साथीहरूले विद्यार्थीहरूले चाहिँ रिटोटलिङ गर्नुभएको छ उहाँहरूको मार्क्समा चाहिँ केही चेन्जेस आएको छ भने चाहिँ यस्तो प्रकारले तपाईँहरूको यो रिजल्ट चाहिँ प्रकाशित भएको छ। यो चाहिँ केवल म्याथमेटिक्स म्याथको कम्पलसरी म्याथको चाहिँ रिटोटलिङको रिजल्ट रहेको छ। योभन्दा अगाडि हिजोको दिन चाहिँ चारवटा विषयमा थियो भने यतिखेर चाहिँ म्याथमेटिक्सको रहेको छ। र त्यस्तै गरी यहाँ क्रम सङ्ख्या, सिम्बल नम्बर र त्यस्तै गरी प्राप्त ग्रेड भनेको बी, बी प्लस, ए पनि आएको छ। धेरै साथीहरूको राम्रो राम्रो मार्क्सहरू आएको छ। यो चेन्जेस हुने विद्यार्थीहरूको मात्र रहेको छ। त्यस्तै गरी यहाँ चाहिँ यो दुईटा फाइल रहेको छ। यसलाई तपाईँले डाउनलोड गरेर आफ्नो कम्पलसरी म्याथको चाहिँ रिजल्ट सजिलैसँग तपाईँले यस्तो प्रकारले चेक गर्न सक्नुहुनेछ।